आजभोलिको दिनको विज्ञानको पाठ्यक्रम नै धेरै परिवर्तन भइसक्यो। पहिला पहिला व्यावहारिक कुराहरू कम थिए, विद्यार्थीहरूलाई बुझाउन गाह्रो हुन्थ्यो।
हजुर।
तैपनि मैले पढाएका विद्यार्थीहरू अझै पनि भन्छन्, सरले पढाएको बिर्सेका छैनौँ सर भनेर अहिले पनि मलाई अमेरिकाबाट, अस्ट्रेलियाबाट, यहाँ हाम्रो कोरियाबाट अथवा विदेशमा रहेका मेरा पूर्व विद्यार्थीहरूले मलाई अहिले पनि विभिन्न माध्यममा मलाई सम्पर्क गरेर त्यही बेलाको कुराहरू सुनाउनुहुन्छ। र बिस्तारै समय बदलिँदै गयो, पाठ्यक्रम चेन्ज हुँदै गयो र अहिलेको अवस्थामा आउँदा माध्यमिक तहसम्मको विज्ञान विषय एकदम व्यावहारिक छ।
नमस्कार, कार्यक्रम टुडे संवादमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग, जनप्रतिनिधिहरूसँग कुराकानी गर्छौँ विभिन्न विषयमा केन्द्रित रहेर। आज पनि हामीसँग कुराकानी गर्न एकजना विशेष अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ दार्चुलामा रहेको शैली शिखर 8मा रहेको गलेनाथ माध्यमिक विद्यालयका प्रधानाध्यापक जयधन जोशी। उहाँ भर्खरै उत्कृष्ट विज्ञान शिक्षक पुरस्कार 2081बाट सम्मानित पनि हुनुभएको छ। आज हामी उहाँसँग कुराकानी गर्दा शिक्षा क्षेत्रको विषयमा त कुराकानी गर्ने नै छौँ, यो पुरस्कारको विषयमा पनि थोरै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अहिले भने ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छौँ हजुर, यहाँलाई
सर्वप्रथम त यो सम्मान पाउनु भएको छ, पुरस्कार पाउनु भएको छ, सम्मानित हुनुभएको छ, धेरै शुभकामना र धेरै बधाई पनि।
धन्यवाद।
यो अनुभव सुनाउँदाखेरि चाहिँ कसरी सुनाउन चाहनुहुन्छ? एउटा उत्कृष्ट विज्ञान शिक्षक भनेर जुन एउटा सम्मान पाउनु भएको छ, कस्तो लागिरहेछ?
म निकै खुसी लागेको छ मलाई।
हजुर।
र मैले 2041 साल जेठ 1 गतेदेखि माध्यमिक तहमा विज्ञान शिक्षकको रूपमा अस्थायी नियुक्ति पाएर हालसम्म म कार्य गर्दै आइराखेको छु।
हजुर।
र मैले यो अनुभव सँगाल्दाखेरि तत्कालीन बेलाको र अहिलेको परिस्थिति धेरै परिवर्तन भयो। त्यो बेला मैले बीएससी गरेर शिक्षण पेसामा आउँदाखेरि एकदम शैक्षिक अवस्था विज्ञान विषयको साह्रै कमजोर अवस्था थियो।
हो।
यहाँसम्म कि विद्यार्थीहरू दुई चारजना मात्रै पास हुन्थे। जब म आएँ, मैले सुरुवात गरेको विद्यालय गोकुलेश्वर माध्यमिक विद्यालय गोकुलेश्वर शैल्यशिखर 8 दार्चुलामा सुरु गरेका थिएँ। त्यहाँ मैले करिब करिब 6.5 वर्ष जति विज्ञान विषय पढाएँ। त्यसपछि मैले आफ्नो अध्यापनकै सिलसिलामा म शङ्करपुर माध्यमिक विद्यालय हालको मालिकार्जुन गाउँपालिका स्थित विद्यालयमा म सरुवा भएर गएँ। त्यहाँ पनि मैले करिब 6.5 वर्ष जति उच्च माध्यमिक 11, 12 र माध्यमिक तहमा विज्ञान विषय अध्यापन गराएँ।
हजुर।
त्यसपछि म 2060 सालमा स्थायी भएर मालिकार्जुन माध्यमिक विद्यालय मढ मालिकार्जुन गाउँपालिका 3 मा स्थित विद्यालयमा 3 वर्ष जति त्यहाँ अध्यापन गरेँ। तत्पश्चात म सरुवा भएर हालको गलेनाथ माध्यमिक विद्यालय शैल्यशिखर 8 झर्काना दार्चुलामा कार्यरत रहेको छु। र 2071 साल पौष 21 गतेदेखि म प्रको भूमिकामा पनि रहेको छु त्यो विद्यालयमा।
हजुर।
र जहाँ पनि मैले अध्यापन गरेँ, हुन त म मेहनत गरेर विद्यार्थीहरूलाई राम्रा हुन्, राम्रो गरून् भन्ने ध्येयले म पढाउँथेँ र त्यसको प्रतिफल राम्रो कामको नतिजा पाइँदो रहेछ भन्ने कुरा मैले साकार पाएँ। यसपालि विज्ञान प्रविधि विज्ञान यो नास्टबाट यसपालिको उत्कृष्ट राष्ट्रभरिमै उत्कृष्ट विज्ञान शिक्षकका रूपमा मलाई सम्मानित गर्नुभयो, जसका लागि म एकदम खुसी छु र नास्ट परिवारलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
अब हामी यो विज्ञान क्षेत्रकै विषयमा कुराकानी गर्ने हो भने यहाँले अगाडि भन्नुभयो नि जुन पहिलेको विज्ञान जुन अध्यापन गर्ने या अध्ययन गर्ने कुराकानी थियो, क्षेत्र थियो, अलिकति कमजोर थियो अहिलेको तुलनामा। यो पहिलेको विज्ञान पढाउँदा या पढ्दाखेरिको अनुभव र अहिले पढाउँदाखेरिको अनुभव चाहिँ यहाँले कतिको फरक मान्नुहुन्छ?
यसमा त धेरै अन्तर छ। हामी पढ्दा र पढाउँदा र आजभोलिको दिनको विज्ञानको पाठ्यक्रम नै धेरै परिवर्तन भइसक्यो। पहिला पहिला व्यावहारिक कुराहरू कम थिए, विद्यार्थीहरूलाई बुझाउन गाह्रो हुन्थ्यो।
हजुर।
तैपनि मैले पढाएका विद्यार्थीहरू अझै पनि भन्छन्, सरले पढाएको बिर्सेका छैनौँ सर भनेर अहिले पनि मलाई अमेरिकाबाट, अस्ट्रेलियाबाट, यहाँ हाम्रो कोरियाबाट अथवा विदेशमा रहेका मेरा पूर्व विद्यार्थीहरूले मलाई अहिले पनि विभिन्न माध्यममा मलाई सम्पर्क गरेर त्यही बेलाको कुराहरू सुनाउनुहुन्छ।
हजुर। हजुर।
र बिस्तारै समय बदलिँदै गयो, पाठ्यक्रम चेन्ज हुँदै गयो र अहिलेको अवस्थामा आउँदा माध्यमिक तहसम्मको विज्ञान विषय एकदम व्यावहारिक छ। बढी जसो चाहिँ हाम्रो व्यवहारमा आइरहने कुराहरू, हाम्रो व्यवहारमा प्रयोग हुने कुराहरू, हाम्रो सेरोफेरोमा पाइने चिजवस्तुहरू र विज्ञानलाई चाहिँ नि एक आपसमा रिलेटेड गरेर पाठ्यक्रम बनाएको छ, जसबाट मलाई साह्रै अध्यापन गर्न पहिलाभन्दा अहिले सजिलो महसुस भएको छ विद्यार्थीहरूलाई बुझाउनका लागि।
हजुर।
जब म पढाउन सुरु गर्छु त म केही न केही हाम्रो जुन पाठमा हामीसँग सम्बन्धित अथवा हाम्रो मानव जीवन, हाम्रो वातावरण, हाम्रो सेरोफेरोसित सम्बन्धित कुराहरू छन्, तिनैबाट विद्यार्थीहरूलाई म सुरु गर्छु। र त्यही कारणले मेरो जुन स्कुलमा म अहिले पढाइराखेको छु, विगत 4-5 वर्षदेखि विद्यार्थीहरूको रिजल्ट राम्रो रहेको कारणबाटै मलाई यो पुरस्कृत गरेको पनि मैले बुझेको छु।
हजुर। अब यहाँले एउटा व्यावहारिक शिक्षाको कुराकानी गर्नुभयो, मैले यसमा अलिकति थोरै प्रसङ्ग जोडेँ होइन। यहाँले आफूले पढाउँदै जाँदाखेरि आफ्नो अनुभवबाट चाहिँ व्यावहारिक शिक्षा हाम्रो पाठ्यक्रममा कतिको लागू भएको देख्नु भएको छ अहिले?
व्यावहारिक भन्नाले अब म विशेष गरेर विज्ञानकै कुरा गर्छु।
हजुर।
विज्ञानमा चाहिँ धेरै कुराहरू व्यावहारिक कुराहरू छन्। जसरी हामी लाइटको कुरा गर्ने हो भने लाइट चाहिँ नि हाम्रो जीवनमा के के काममा प्रयोग हुन्छ। अब यो लाइटैबाट चाहिँ संसारदेखि लिएर अहिलेको चिकित्सा विज्ञानमा कसरी प्रयोग भएको छ, सञ्चारको क्षेत्रमा कसरी प्रयोग हुन्छ भन्ने कुराहरू चाहिँ पढाउनका लागि पनि यो लाइटका उदाहरणहरू छन्। त्यहाँ चाहिँ प्रयोगहरूका बारेमा त्यहाँ दिया छ। प्रयोग गर्न नसके पनि विद्यार्थीहरूलाई उदाहरण दिएर यो है त यसरी चाहिँ नि हाम्रो इन्डोस्कोपीको बारेमा छ, कोलानोस्कोपीको बारेमा छ, अप्टिकल फाइबरहरूका बारेमा दिएको छ, जुन कि चाहिँ नि हाम्रो अहिलेको यो जगतमा एकदम व्यावहारिक कुराहरू नभए नहुने कुराहरूमा प्रयोग भएको हामी पाउँछौँ। त्यस्तै हामी चाहिँ हाम्रो वातावरणसित सम्बन्धित प्रदूषणका कुराहरू छन्। वातावरणमा प्रदूषण जसरी चाहिँ धुलो, धुवाँ, त्यस्तै चाहिँ यो प्लास्टिकहरूले गर्दा, फोहोर मैला वस्तुहरूले गर्दा वातावरण प्रदूषण भएको छ, यसका नियन्त्रणका उपायहरू आदि आदि कुराहरू। त्यस्तै जीवजन्तु र वनस्पति, त्यस्तै चाहिँ म यो सजीवहरूको वर्गीकरणका कुराहरू, तमाम कुराहरू चाहिँ नि हाम्रो दैनिक जीवनमा हाम्रो सेरोफेरोमा पाइने कुराहरूलाई चाहिँ नि प्रयोग गरेर पढाउँदा एकदम विद्यार्थीहरूले बुझ्ने गरेको मैले महसुस गरेको छु।
यहाँले भने जस्तै अब आफ्नो यो विज्ञान भनेको चाहिँ हाम्रो जीवनमा घटिरहेका गरिरहेका कुराहरू नै हामीले पढ्नुपर्ने हो। हाम्रो जीवनमा जे जे भइरहेछ त्यही अनुसार नै हामीले पढिरहेको हुन्छौँ, त्यही एउटा थ्योरीमा राखेको कुरा हो होइन।
हजुर हजुर।
तर पनि अलिकति दुर्गम जिल्लाको कुराकानी गर्ने हो भनेपछि त्यतातिर अलिकति विज्ञान पढ्ने वातावरण या क्षेत्र या भनौँ न त्यो व्यवस्थापन चाहिँ अलिकति अझै पनि कमी महसुस गर्नुभएको छ कि छैन?
अब यसका लागि चाहिँ नि प्रयोगात्मक रूपले पढाउनका लागि आधुनिक सुविधा सम्पन्न प्रयोगशालाहरू छैनन्, उपकरणहरू छैनन्। तथापि हामीले हाम्रो सेरोफेरोमा पाइने चिजवस्तुहरू प्रयोग गरेर जसरी लो कस्ट मेटेरियलहरू छन्, नो कस्ट मेटेरियलहरू छन्, जुन वातावरणमा अलरेडी भएका कुराहरूलाई लिएर विद्यार्थीहरू माझ राखेर यो यस्तो हो भनेर उनीहरूलाई चाहिँ व्याख्या गरेर बताउँदाखेरि पढाइमा सहजता र विद्यार्थीहरूले सजिलैसँग बुझ्ने मैले अनुभव गरेको छु।
हजुर। यहाँको त अब भर्खरै यो उत्कृष्ट विज्ञान शिक्षक पुरस्कारबाट सम्मानित हुनुभयो होइन, नामैमा उत्कृष्ट विज्ञान शिक्षक भनेर छ। अब यहाँले जुन यो सम्मान पाउनु भएको छ, यो सम्मान पाइसकेपछि आफ्नो यो जुन गलैनाथ माध्यमिक विद्यालय छ, यसमा विज्ञान क्षेत्रमा के के उपलब्धि गर्छु जस्तो केही योजना बनाउनु भएको छ कि छैन?
अब योजना त मैले बनाएको छु, तर चाहिँ मेरो सेवा अवधि अन्तिमतिर छ।
हजुर।
म 1-1.5 महिनापछि, 1.5 महिना झन्डै 45 दिनपछि म अवकाश हुँदैछु अनिवार्य उमेर हदका कारण। तैपनि म त्यहाँ आउने सरहरूलाई, म त्यहाँकै अभिभावक भएको कारणले गर्दा उहाँहरूलाई चाहिँ राय सल्लाह दिन्छु, सहयोग गर्छु। आवश्यक पर्यो भने म आफै गएर पनि त्यहाँ पढाउने छु भन्ने म बाचा गर्न चाहन्छु।
यहाँको एउटा इमेजिनेसन हुन्छ नि त, म यो मेरो विद्यालयलाई चाहिँ म यहाँसम्म पुऱ्याउँछु भन्ने खालको एउटा इमेजिनेसन हुन्छ, एउटा परिकल्पना हुन्छ नि। त्यो परिकल्पनामा यहाँले विद्यालय चाहिँ कुन तहसम्म पुगेको देख्न चाहनुहुन्छ?
अब हाम्रो चाहिँ नि कक्षा 12 सम्मको पढाइ हुने विद्यालय हो, माध्यमिक तह भनेको, र त्यहाँसम्म मैले अहिले हाम्रो शिक्षा र मानविकीय र व्यवस्थापन संकायका विषयहरूको पढाइ गरिन्छ त्यहाँ।
हजुर। हजुर।
र माध्यमिक तह 9-10 सम्म मात्रै विज्ञान छ, त्यसलाई चाहिँ अझै 11-12 कक्षामा पनि विज्ञान विषय लागू गर्न सकेको खण्डमा धेरै विद्यार्थीहरू लाभान्वित हुने थिए। र अर्को कुरा, त्यहाँका विद्यार्थीहरू भोलि गएर चाहिँ राम्रो पोस्टमा, राम्रो चाहिँ डाक्टर, इन्जिनियर क्षेत्रमा राम्रो ख्याति प्राप्त गर्न सकुन् भन्ने मैले चाहिँ कल्पना त गर्छु। तर म आफै अब त्यहाँबाट अवकाश भएर गइराखेको हुनाले यो कतिसम्म साकार हुन्छ अब चाहिँ त्यो म आशावादी छु, राम्रै होला।
हजुर। अब हामी यो दार्चुलाको अलिकति कुराकानी गरौँ होइन। दार्चुला आफैमा पनि अलिकति विकट भनेर पनि चिनिन्छ होइन, तर पनि शिक्षा क्षेत्रमा अलिअलि भए पनि विकास भइरहेछ।
हजुर,
यहाँहरूले भने जस्तै विज्ञान क्षेत्रमा पनि धेरै विकास भइरहेछ होइन। तर दार्चुला एउटा विकट जिल्ला हुँदाहुँदै पनि शिक्षा क्षेत्रमा अलिकति फड्को मार्नलाई चाहिँ के के कुराहरूको कमी, अहिले खड्किरहेको कमीहरू छन् नि, त्यो यस्तो भइदिए हुन्थ्यो भन्ने खालका कमीहरू चाहिँ के छन्?
मलाई लाग्छ अब यो मेरो अनुभवका आधारमा म के भन्न चाहन्छु भने दार्चुलाले शिक्षामा धेरै फड्को मारिसकेको अवस्था छ, तर गुणस्तरमा पछि छ। किनभने त्यहाँ चाहिँ धेरैवटा माध्यमिक विद्यालयहरूका प्रधानाध्यापक अथवा शिक्षकहरू प्राथमिक तहको शिक्षकहरूले चलाइराखेका छन् र यसले गर्दा विषयगत शिक्षकहरूको अभाव र अर्कोतिर चाहिँ नि सुविधा सम्पन्न अहिलेका चाहिँ उपकरणहरू नहुँदा र तेस्रो कुरा के छ भनेपछि हाम्रो दार्चुलाको सबै ठाउँमा नेटवर्कको पहुँच छैन।
हजुर।
यहाँसम्म कि म भएकै विद्यालयमा पनि नेटवर्क धेरै प्रयास गर्दासम्म पनि त्यहाँ चाहिँ नि सञ्चालन गर्न सकिएन, अब त्यो नेटवर्क कभरेज नभएर। र यसले गर्दा चाहिँ नि हामी अझै गुणस्तरमा पछि छौँ।
हजुर।
अधिकांश विद्यार्थीहरू पाससम्म छन्, तर चाहिँ राम्रो पोजिसन ल्याउनका लागि हामीले चाहिँ नि यहाँ सुविधाहरू उपलब्ध गराउन सकेका छैनौँ।
आशा छ अब यो सुविधाहरू यहाँहरूले जति पनि जे जे सोचिरहनु भएको छ त्यो एउटा पुरा होस्, जति पनि चुनौती खड्किरहेका छन् त्यो छिटै समाधान होस् भन्ने होइन। अब हामी एकैछिन विद्यालयतर्फ जाउँ होइन।
हजुर,
गलैनाथ माध्यमिक विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ, आफ्नो समय त्यहाँ बिताइरहनु भएको छ, अबको 1-1.5 महिनामा अवकाश हुँदै हुनुहुन्छ होइन। तर यो समयमा पनि यहाँले जुन एउटा योजना हुन्छ नि विद्यालयभित्रै म रहँदासम्म यो यो गर्छु भनेर जति योजना बनाउनु भएको थियो नि, कति कति पुरा गर्नुभयो र कति बाँकी छन् योजना?
मैले बनाएको योजना म आउनुभन्दा पूर्वको अवस्था र अहिलेको अवस्थामा धेरै परिवर्तन भयो। हुन त यो कुरा पहिला नै गरिसक्नुपर्ने हो, बिचमा कोरोना महामारीको कारणले गर्दा 2-3 वर्षसम्म केही गर्न सकिएन।
हजुर।
त्यसपछि चाहिँ विद्यालय भवन को साह्रै समस्या थियो, पुराना थोत्रा भवनहरू थिए, बर्सातमा पानी चुहिने, हिउँदमा चिसो हुने, हुरी बतासले छाना उडाएर लैजाने समस्या थियो।
हजुर।
त्यसबाट चाहिँ मुक्त भएँ। अहिले भारत सरकार भारतीय राजदूतावासको आर्थिक सहयोग र शैल्यशिखर नगरपालिकाको साझेदारीमा 8 कोठे विद्यार्थीहरूका लागि पठन पाठन गरिने एकदम बेन्च, डेस्क, व्हाइट बोर्ड, त्यसमा फेरि बिजुली, पङ्खा र इन्टरनेट अथवा चाहिँ हामीले प्रोजेक्टर जडान गर्नका लागि चाहिँ एकदम सबै कुरा परिपूर्ण भएको भवन बनेर पुरा भइसकेको अवस्था छ।
हजुर।
अब केही दिनमै हस्तान्तरणका लागि प्रक्रिया अगाडि बढ्छ। यसको साथसाथै सर म्याडमहरूलाई बस्नका लागि अफिस कोठाहरू थिएनन्। अहिले 3 कोठे 2 फ्लोर भएको, तल एउटा ठुलो हल छ स्टाफका लागि, माथि दुईटा लेखा र प्रहरको कोठा, त्यसैमा सुविधा सम्पन्न शौचालय भएको भवन बनिसकेको कारणले गर्दा भवनको समस्या धेरै हदसम्म पार भइसकेको छ।
हजुर।
अझै यसमा 4-5 वटा कोठा थप्न सक्यो भने विद्यालय चाहिँ भवन करिब करिब 50-60 वर्षका लागि चाहिँ केही गर्नु पर्दैन मलाई लागेको कुरा। र अर्को कुरा अब समस्या आएको छ विद्यालयको ग्राउन्ड, प्ले ग्राउन्डको खेल मैदान छैन। भएको खेल मैदान अथवा सानो ग्राउन्डमा पनि हाम्रो नयाँ भवन बनिदियो, जसले गर्दा अब यता पनि डाउन उता पनि डाउन, बिचमा पहाड जस्तो रहेको छ। र म यसका लागि करिब करिब 1-1.5 वर्षदेखि लागि परेको छु। अझै म विभिन्न निकायमा धाउँदै गर्दा आज पनि म त्यही सिलसिलामा भारतीय राजदूतावासकै आर्थिक सहयोग पाइला कि भनेर एउटा प्रपोजल पेस गर्दै गर्न गइरहेको छु आज त्यो फिल्डका लागि।
हजुर।
अब रह्यो खानेपानीको अर्को समस्या छ। सुरुदेखि अब स्रोत छैनन् र स्रोत नभएकोले टाढाबाट ल्याउन भ्याइराखेका छैनौँ। कहीँबाट पानीको व्यवस्था भइदियो भने, किनभने शौचालय बनेका छन्, एकदम छात्रा मैत्री शौचालय छन्, छात्र छात्राका लागि अलग अलग, जसमा चाहिँ बत्ती छ, हात धुने धाराहरू छन्, एकदम राम्रो भित्र फिनिसिङ राम्रो छ, टाइल लगाएका शौचालय बने यसपालि भारतीय राजदूतावासकै आर्थिक सहयोगमा। अब पानी नभएर तिनीहरू बर्बाद नहुने हुन् कि भन्ने मलाई चिन्ता छ। र पानीको व्यवस्था गर्न सक्यो भने अझै विद्यालयको उन्नति हुन्छ भन्ने म आशावादी छु।
अब यो विद्यालयका कुराकानी गरिरहँदा विद्यालयमा अभिन्न अङ्ग भनेका शिक्षक र विद्यार्थीहरूको एउटा सम्बन्ध पनि हुन्छ होइन?
हजुर
यो सम्बन्धको कुराकानी गर्दा यहाँले त धेरै लामो समय भयो यो क्षेत्रमा आफ्नो समय दिनुभएको, र आफ्नो अनुभव बटुल्दाखेरि आफ्नो अनुभवले अब उत्कृष्ट विज्ञान शिक्षक भनेर त सम्मान पाइसक्नुभयो, तर एउटा शिक्षक र विद्यार्थीको बिचको सम्बन्धमा उत्कृष्ट शिक्षक बन्नलाई चाहिँ शिक्षकले के कस्ता कुराहरू चाहिँ आफ्नो जीवनमा लागू गर्नुपर्छ जस्तो लाग्छ?
हजुर। मलाई लाग्छ शिक्षकले एउटा अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ विद्यालयमा र शिक्षकले विद्यार्थीहरूलाई एकदम माया गरेर जसरी पनि हुन्छ उनीहरूलाई एकदम मायालु पाराले अध्यापन गराउँदाखेरि र अन्य कार्यमा पनि शारीरिक गराउँदाखेरि उनीहरूलाई जसरी पनि हुन्छ हँसिलो खुसी पारेर काम गराउँदाखेरि उपलब्धि हुन्छ।
हजुर।
तर एकदम आफू डिक्टेटरसिप भएर अथवा उनीहरूलाई डाँट प्रकार गरेर गर्न थाल्यो भने त्यो चाहिँ नि पूर्ण हुन सक्दैन। म सुरुदेखि विद्यार्थीको एकदम सहयोगी र विद्यार्थीहरूको म अभिभावककै भूमिका निर्वाह गरेर जसरी घरमा आमा बुबा हुन्छन् त्यही किसिमको विद्यालयको आमा बुबाको भूमिका निर्वाह गरेर अहिलेसम्म आउँदै गरेको हुनाले विद्यार्थीहरूले म प्रति साह्रै देखाउँछन्, सहानुभूति देखाउँछन् अथवा चाहिँ माया देखाउँछन्।
माया देखाउँछन्। हजुर।
यो मैले अनुभव गरेको छु।
अब यहाँको अनुभवबाट सुन्दा सुन्दै सबैलाई थाहा भइसक्यो एउटा शिक्षक भएपछि कस्तो व्यवहार गर्नुपर्छ विद्यार्थीहरूसँग भन्ने कुरा होइन। तर एउटा अब शिक्षकको त हामीले सुन्यौँ होइन, तर एउटा विद्यार्थीमा पनि त विद्यार्थीले पनि त आफ्नो जीवनमा त अलिकति लागू गर्नुपर्ने कुराहरू त धेरै हुन्छ नि त।
हजुर।
शिक्षकले मात्रै पालना गर्नुपर्छ भन्ने पनि छैन, विद्यार्थी भएपछि कतिको अनुशासित बस्नुपर्छ भन्ने पनि कुरा हुन्छ। यो विद्यार्थीको कुरामा चाहिँ यहाँले के भन्न चाहनुहुन्छ, कतिको विद्यार्थीले चाहिँ जीवनमा लागू गर्नुपर्ने कुरा चाहिँ के छ?
विद्यार्थीहरूले पनि शिक्षकको आदर गर्ने व्यवहार चाहिँ हुनुपर्छ। तर मैले आफूले अनुभव गरे अनुसार जब शिक्षक आफू आदर्श छ, आफू चाहिँ अनुशासनमा छ, आफू नियमित छ भने विद्यार्थीहरू एकाध यस्तो होलान्, तर चाहिँ नि अधिकांश विद्यार्थीहरू अनुशासित हुन्छन् र शिक्षकले पनि आदर पाउँछ।
हजुर।
र मेरो विद्यालयमा त्यस्तो विद्यार्थीहरू चाहिँ अनुशासनहीन अथवा चाहिँ त्यसो अनुशासनमै नबस्ने अथवा शिक्षकहरूको अनादर गर्ने, नटेर्ने चाहिँ मसँग त्यसो व्यवहार भएन।
अनुशासनको कुरा आउँदा मैले अनुशासनको प्रसङ्ग पनि जोडेँ होइन। हामीले जीवनमा अनुशासन चाहिन्छ त भन्छौँ होइन, तर एउटा अनुशासनले हाम्रो जीवनमा ल्याउने फरक चाहिँ के छ?
फरक भनेको मैले यसमा साह्रै चित्त बुझ्यो हजुरको यो प्रश्नबाट।
हजुर।
मलाई धेरै गाउँका मान्छेहरूले पनि भन्थे, सरले स्कुल स्कुल भन्नुहुन्छ, आफ्नो घर परिवारतिर ध्यानै दिनु हुँदैन, कहिले घरतिर जानुहुन्न, शनिबार पनि स्कुलै आउनुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा गर्नुहुन्थ्यो। तर चाहिँ आफू अनुशासनमा रहेर आफ्नो जिम्मेवारी निर्वाह गर्ने हो भने एक न एक दिन पुरस्कृत हुनुहुँदो रहेछ भन्ने कुरा मैले आफू एकदम विश्वस्त भएँ र मैले जसको अहिले चाहिँ यो पुरस्कार प्राप्त गरेँ त्यहीको प्रतिफल मैले बुझेको छु, मूल्याङ्कन हुँदो रहेछ भन्ने कुरा हो।
भनेपछि एउटा अनुशासनले मानव जीवनमा चाहिँ धेरै प्रभाव पार्छ भन्ने बुझ्नुभयो यहाँले।
हजुर
यही कुरा चाहिँ विद्यार्थीहरूलाई अब एउटा अनुशासनकै बन्धनमा बाँध्ने भनौँ या एउटा अनुशासनमा बसाउनेको लागि अब यहाँले मायाले त गर्नु नै हुन्छ होइन, मायाले त भन्नु नै हुन्छ, तर कहिलेकाहीँ यसो डाँट प्रकार गर्ने खालको कुराहरू गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर हजुर। रेयर केसहरूमा थोरै अब अति नै गर्छ कसैले भने कहिलेकाहीँ चाहिँ नि त्यो हो, नत्र चाहिँ नि जसरी पनि हुन्छ उसलाई चाहिँ नि हँसिलो पाराले राम्रो तरिकाले बुझाएर गर्ने गरेको छौँ। त्यस्तो समस्या आएको छैन।
हामी लगभग अब कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। हामीले अब यहाँले भर्खरै पाउनुभएको उत्कृष्ट विज्ञान शिक्षक पुरस्कार 2081 को कुराकानी गऱ्यौँ, यहाँले सम्मान पाएको, यहाँको अनुभव पनि सुन्यौँ। अलिकति शिक्षा क्षेत्रको कुराकानी गर्दा अब शिक्षा क्षेत्र जुन अहिले नेपालको समग्र शिक्षा क्षेत्रको अवस्था छ र यहाँभन्दा अगाडि यहाँले जुन पढाउँदै आउँदा आफ्नो अनुभव बटुल्दै जाँदा शिक्षा क्षेत्रको अवस्था थियो नि, यो शिक्षा क्षेत्रमा अझै पनि कमी चाहिँ यहाँले के महसुस गर्नुहुन्छ, के औल्याउनुहुन्छ कमी?
हजुर। मैले अहिले को शिक्षा क्षेत्रमा पाएको कमी भनेको अरू कुराहरू धेरै कुरामा विकास भयो, सुधार भयो, राम्रो छ।
हजुर।
तर जुन यो ठाउँ ठाउँमा च्याउ उमारे जस्तै विद्यालयहरूलाई स्वीकृति दिइदिने तर त्यहाँको शिक्षकहरूको व्यवस्थापन नहुने कुराले गर्दा हाम्रो चाहिँ नि शिक्षाको गुणस्तर खसिँदै गएको छ। यदि शिक्षकहरू सेवा आयोगबाटै, शिक्षक सेवा आयोग अथवा लोक सेवा आयोगबाट यदि छनौट भएर आउने हुन् हरेक विद्यालयमा र माध्यमिक तहका लागि विषयगत शिक्षकको व्यवस्था हुने हो भने एकदम अहिलेको शिक्षा प्रणाली एकदम सजिलो छ, गुणस्तरीय हुन्छ।
हजुर।
किनभनेपछि अहिले स्रोत साधनहरू छन्, नेटबाट हरेक कुराहरू हामी चाहिँ नि तत्काल खोज्न सक्छौँ, समाधान गर्न सक्छौँ। तर पहिला चाहिँ जुन बेला नेटको सुविधा थिएन त्यो बेला चाहिँ साह्रै गाह्रो अवस्था पनि आउँथ्यो, आफूले नबुझेको अथवा पढाउँदाखेरि केही दुविधा भएको कुराहरू खोज्नका लागि समस्या पर्थ्यो। अहिले त एकदम यो चाहिँ नि इन्टरनेटले गर्दा एकदम सजिलो भएको छ। यो मैले अनुभव गरेको कुरा हो।
हस्, हामी अब कार्यक्रमको अन्त्यमै आइसक्यौँ। यहाँले आफ्नो एउटा व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
हजुर लगायत म यो टिभी टुडे परिवारलाई धन्यवाद दिन चाहन्छु। म धन्यवाद दिन चाहन्छु मलाई चाहिँ यसरी समय दिनु, समय मैले यहाँ आएर आफ्ना कुरा राख्न पाएकोमा म टिभी टुडे परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
आज हामीसँग हुनुहुन्थ्यो दार्चुलाको शैली शिखर 8मा रहेको गलैनाथ माध्यमिक विद्यालयका प्रधानाध्यापक जयधन जोशी। उहाँ उत्कृष्ट विज्ञान शिक्षक पुरस्कार 2081बाट पनि सम्मानित हुनुभएको थियो। आज हाम्रो कुराकानीको विषय शिक्षा क्षेत्र नै रहेको थियो। शिक्षा क्षेत्रमै केन्द्रित रहेर हामीले कुराकानी गरेका थियौँ। आजको निर्धारित समय सकिसकेको छ। आजलाई बिदा चाहन्छु। नमस्कार।